वर्षभित्रमा हामीले महिलाहरूलाई नै लक्षित गरेर सेनिटरी प्याड उत्पादन गर्ने पहिलो काम गरेका थियौँ। त्यसपछि हामीले यो क्रिस्टलको चुरापोतेहरू बनाउने तालिम दिएका थियौँ। त्यस पछाडि डल कुसन बनाउने तालिम पनि हामीले महिलाहरूका लागि सञ्चालन गरेका थियौँ। र विभिन्न मेडोपा कार्यक्रमबाट बाख्रा पालन तालिम, बेमौसमी तरकारी खेती सम्बन्धी तालिम, सिलाई कटाई सम्बन्धी तालिम पनि हामीले यो वर्ष सञ्चालन गरेका छौँ। पछिल्लो समयमा अब कोभिडका कारणले अन्य हामीले तय गरेका कार्यक्रमहरू जस्तो सिस्नो पाउडर बनाउने कार्यक्रमहरूदेखि लिएर अन्य धेरै कार्यक्रमहरू थियो महिलाहरूलाई लक्षित गरेर बनाइएको, जस्तो ढाकाका सामग्रीहरू निर्माण गर्ने, त्यसै गरेर बुटिकको डिजाइनिङहरूको कुरा पनि थियो। त्यो हाम्रो अहिले स्थगित भएको छ कोभिडका कारणले। मलाई लाग्छ ती सम्पूर्ण कार्यक्रमहरू अब अर्को वर्ष हामी सञ्चालन गर्ने गरी तय गर्नेछौँ।
जस्तो कति जति महिलाहरूलाई के केमा सहयोग गर्नुभयो अहिले पालिकाले चाहिँ?
एकिन ठ्याक्कै यतिजना भन्नुभन्दा पनि हामीले 70देखि 80 जनाको हाराहारीमा महिलाहरूलाई सहभागी बनाएर विभिन्न सिपमूलक तालिमहरू दिएका छौँ। जसमध्ये व्यावसायिक तालिम पनि त्यो अन्तर्गत परेको छ। र अझै हामीले यो वर्षको टार्गेट भनेको 100 जना महिलाहरूका लागि मेडोपा कार्यक्रमबाटै थियो भने 50 जना महिलाहरू कम्तीमा उत्पादन गर्नुपर्छ उद्यमीहरू भनेर हाम्रो उद्यम विकास कार्यक्रमबाट थियो। तर अब पछिल्लो समयमा हामीले कोभिडका कारणले केही कार्यक्रमहरू सहभागी छनौट भइसके पनि हामीले स्थगित गर्नु परेको छ।
जस्तो अब महिलाहरूले विभिन्न तालिमहरू पनि पाए, विभिन्न अब क्षेत्रमा अनुदानहरू पनि पाए होला, त्यसले गर्दाखेरि चाहिँ नगरपालिकाको महिलाहरूलाई कतिको खुसी पार्न सक्नुभयो, कतिको खुसी हुनुभयो?
मलाई लाग्छ अब धेरै दिदीबहिनीहरूलाई त समेट्न पाइएको छैन अझै पनि, तैपनि जति दिदीबहिनीहरूलाई हामीले समेटेर यो सिपमूलक तालिमहरू प्रदान गरेका छौँ। अब पोस्ट अवलोकन गर्ने बेला त भएको छ, हाम्रो साथीहरूले मेडपाको इडिएफ साथीहरूले गरिराख्नु भएको छ। उहाँहरूको भनाइअनुसार सबै महिला दिदीबहिनीहरू खुसी नै हुनुहुन्छ। तर अब मार्केटिङका लागि एक किसिमको माहौल नगरपालिकाले सिर्जना गर्नुपर्ने बेला आएको छ भन्ने कुराहरू उहाँहरूले सुझाव दिइराख्नु भएको छ।
जस्तो अब आगामी वर्षको योजना चाहिँ के छ, महिलाको क्षेत्रमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
अब यो वर्ष छनौट भएका तर कार्यक्रम सञ्चालन नहुन सकेका कार्यक्रमहरू अर्को वर्ष पनि तय गर्ने भन्ने मोटामोटी छलफल भएको छ। र त्यो अलावा अहिले हामी जे होस् बजेटको छलफलमै छौँ। यही कार्यक्रम चाहिँ सञ्चालन हुन्छ भन्न सकिने अवस्था त छैन। लक्षित वर्गका लागि हामीले फोकस गरेर कार्यक्रमहरू चाहिँ ल्याउँछौँ।
जस्तो अब नगरपालिकामा धेरै युवाहरू बेरोजगारी छन्, युवाको क्षेत्रमा चाहिँ के कसरी काम गरिरहेछ पालिकाले अहिले?
युवाहरूको क्षेत्रमा हामीले गत वर्ष कृषि र पशुमा फोकस गर्ने भनेर हाम्रो गाई पोकेट क्षेत्र र भैँसी पोकेट क्षेत्रहरू थिए। तर त्यसमा स्पेसल युवाहरूले मात्रै त्यसलाई अनुदान लिन पाउने भन्ने क्राइटेरिया त थिएन। त्यसलाई पनि हामीले युवा लक्षित कार्यक्रम अन्तर्गतै फोकस गरेका थियौँ भने अर्को कुरा विभिन्न वडाहरू मार्फत पनि ड्राइभिङ तालिमहरू सञ्चालन भएका छन्। ती तालिमहरू पनि युवा लक्षित नै थिए। र हामीले युसेफ नेपालसँग साझेदारीमा काठमाडौँमा पनि यहाँका 10 जना युवाहरूलाई पठायौँ। त्यो पनि युवा लक्षित कार्यक्रम अन्तर्गतै थियो। त्यसमा पनि लामो समयावधिका तालिमहरूमा केही असर परेको छ कोरोनाले गर्दा। पहिला सुरुमा हामी मङ्सिरसम्म राम्रोसँग कोरोनाका कारणले फङ्सनिङमा जान सकेन र पछि पनि 3-4 महिनामै अझ फेरि कोरोनाको दोस्रो लहर आइसकेपछि हामीले त्यस्ता विभिन्न कार्यक्रमहरू स्थगित गर्नु परेको थियो। र आगामी वर्ष युवाहरूका क्षेत्रमा पनि केही त्यस्ता राम्रा किसिमका अब उहाँहरूको आवश्यकता अनुसारका केही कार्यक्रमहरू तय गर्ने भन्ने कुरा चाहिँ भएको छ।
पालिकाले विभिन्न अहिले त रोजगार विहीन छन्, बाहिरबाट भारतबाट आएका युवाहरू त्यत्तिकै घरमा बस्नुभएको छ, उहाँहरूलाई कतिको सपोर्ट गर्न सक्नुभयो र खुसी कतिको हुनुभयो?
अब यस्तो छ, अब खुसी भन्ने कुरा अहिले सङ्घीयताप्रति मान्छेको लहलहमा लागेर पनि कतिपयले होइन यो राम्रो छैन, यो काम भएन भन्ने व्याख्या गर्नुहुन्छ। तर मलाई के लाग्छ भने हाम्रा युवाहरू जुन विदेशबाट रोजगारविहीन भएर फर्किनु भएको छ, हामीसँग पर्याप्त सम्भावनाहरू छ। कृषिमा त्यत्तिकै सम्भावना छ, पशुपालनमा सम्भावना छ, व्यवसायमा सम्भावना छ र प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रममा उहाँहरूलाई दैनिक 100 दिन काम दिने भन्ने कुराहरू छ। तर उहाँहरूले माटोसँग खेलेर काम गर्न रुचाउनुहुन्न।
यो हामीले अनुभूति गरेका छौँ। उहाँहरूले हामीसँग डिमान्ड गर्ने भनेको हामीलाई सरकारी जागिर दिनु पर्यो भन्नुहुन्छ, तर सबैजनालाई सरकारी जागिर दिन सम्भव पनि हुँदैन। त्यस कारणले म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने हामीले सिप सिकेर सिकेको सिपलाई हाम्रो माटोमा प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ उहाँहरू उद्यमी बन्न सक्नुहुन्छ, उहाँहरू रोजगार बन्न सक्नुहुन्छ र उहाँहरूको बेरोजगारी समस्या समाधान हुन सक्छ। अनि त्यस कारणले कामै नपाएको भन्ने त होइन। अब प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरा गर्नुहुन्छ भने सबै महिलाहरू मात्र काम गर्नुहुन्छ, त्यो माटोमा गर्ने काम छ होइन। अनि कृषिमा हामीले कुनै कार्यक्रम फोकस गरेर लैजाँदाखेरि अब युवाहरू आफू नआएर महिला दिदीबहिनीहरूलाई नै अगाडि सार्नुहुन्छ भने हामीले यस्ता कुराहरूमा पनि अब व्यावसायिक रूपमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
जस्तो अहिले नगरपालिकाभित्र विशेष गरेर कुन समुदायको बसाइ धेरै छ, कुन समुदायका युवाहरू थुप्रै छन्?
बेरोजगारीको हिसाबमा हेर्ने हो भने मलाई लाग्छ अमरगढी नगरपालिकामा दलित समुदायका युवाहरू पनि छन्। त्यसै गरेर क्षेत्री, ब्राह्मण, जनजाति थोरै मात्रामा हुनुहुन्छ। सबै जात जाति बस्ने भएका कारण युवा पुस्ता त अब विशेष गरेर मलाई लाग्छ 70% जति युवा पुस्ताहरू पढे लेखेका अझै पनि रोजगारसँग हामीले समेट्न सकेका छैनौँ।
जस्तो दलित समुदायको लागि चाहिँ के कति खर्च भयो यो वर्ष, के के क्षेत्रमा गर्नुभयो?
दलित समुदायको लागि विभिन्न वडा स्तरीय योजना अन्तर्गत, त्यसै गरेर लक्षित वर्ग कार्यक्रम अन्तर्गत हामीले जस्तो बाजागाजा खरिद गरिदिने, उहाँहरूलाई बाजागाजासँग जोड्ने, अनि त्यसपछि आरन घरहरू निर्माण गरिदिने, त्यसपछि अब उहाँहरूको आवाससँग जोडिएका कुराहरू, त्यस्ता कुराहरू हामीले गरेका छौँ। र स्पेसली दलित समुदायलाई नै फोकस गरेर हामीसँग धेरै कार्यक्रमहरू त छैनन्, तर सामान्य कार्यक्रमहरू अघि मैले भने जस्तै आरन घरका कुराहरू कहीँनिर जोडिदिने, कहीँनिर बाजागाजाका कुराहरूसँग जोड्ने, कहीँनिर तालिम छ भने यति प्रतिशत चाहिँ दलितलाई सहभागी गराउनु पर्ने भन्ने किसिमको क्राइटेरिया राखेर उहाँहरूलाई समेट्दै हामी अगाडि बढिराखेका छौँ।
जस्तो अब उहाँहरूको लागि तपाईँहरूले अब आगामी योजना चाहिँ दलित समुदायको लागि यस्तो गर्नुपर्छ है भनेर के योजना बनाउनु भएको छ?
उहाँहरूका लागि हामीले सकेसम्म अहिले हाम्रो अब कृषिको पनि एउटा अर्को कुराहरू आइराखेको छ। जस्तो जमिन भएकाहरूले कृषि गर्ने, अब जमिन नभएकाहरूलाई कृषि योग्य जमिन लिजमा लिएर पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यो जमिन नहुनेहरूमा प्राय दलित वर्गहरू परिरहनु भएको छ। त्यस कारणले अब उहाँहरूलाई छुट्टै कुन मोडालिटीमा अगाडि जान सकिन्छ, कुन मोडालिटीमा उहाँहरूलाई रोजगारी दिन सकिन्छ भन्ने कुराहरू हामी प्लानिङमै छौँ। अहिले नै यही कार्यक्रम छ भन्न सकिने अवस्था छैन। जे होस् हामी दलित वर्गहरूका लागि अब केमा फोकस गर्न पर्छ, आगामी वर्ष हामीले एउटा आह्वान गर्ने, दरखास्त आह्वान गर्ने, कसलाई कुन कुरा गर्न मन छ होइन, कुन सिप सिक्न मन छ, त्यस्तो किसिमको खुला आह्वान गर्ने भन्ने मोडालिटीमा जान खोजिराखेका छौँ। त्यसैबाट हामी चाहिँ दलित वर्गका युवाहरू भनौँ अथवा दलित जनजातिहरूले के माग गर्नुभएको छ त्यसैका आधारमा हामी कार्यक्रम सकेसम्म प्रोभाइड गर्ने कोसिस गर्छौँ।
नगरपालिकाभित्रको सबै समुदायलाई अथवा दलितहरूलाई सबैलाई समेट्ने गरेर चाहिँ त्यस्तो अब कार्यक्रमहरू पनि ल्याउनु भएको छ। सबैलाई समेट्न कतिको सकिन्छ?
लक्षित वर्ग भनेर हामीले कार्यक्रम ल्याउने तयारी गरिराखेका छौँ। त्यस अन्तर्गत अब कुन समुदायलाई कस्तो किसिमको कार्यक्रम दिनुपर्छ भनेर हाम्रो विषयगत समितिहरूमा छलफल पश्चात मात्रै टुङ्गो लाग्ने गर्छ।
जस्तो अब बालबालिकाहरू पनि हुन्छन्, किशोरीहरू पनि हुन्छन्, उहाँहरूको लागि के कस्तो कार्यक्रमहरू चाहिँ त्यस्तो ल्याउनु भएको छ?
अमरगढी नगरपालिकाभित्र एउटा प्रयास भएको छ, किशोरीहरूको प्रत्येक वडामा समूह गठन गरेर नगर स्तरीय सञ्जाल गठन गरेका छौँ, जसमार्फत हामी धेरै सचेतनामूलक कार्यक्रमहरू गर्न सक्छौँ। त्यो चाहिँ हामीले यो वर्षमा सकेका छौँ। र आगामी त्यो सँगसँगै अब सेनिटरी प्याड वितरणका कुराहरू, जो स्कुलमा पढ्ने छात्राहरू छन् उनीहरूका लागि आइरन वितरण गर्ने कुराहरूदेखि लिएर अब किशोरावस्थामा हुने विभिन्न परिवर्तनका र विभिन्न हिंसाहरूका विषयमा पनि सचेतनामूलक कार्यक्रमहरू हाम्रो प्रहरी कार्यालयसँग मिलेर विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा हामीले सञ्चालन गरिराखेका छौँ।
हुन्छ, यहाँले व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हुन्छ, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। अमरगढी नगरपालिका परिवारको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।